विविध जानकारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म एउटा आकर्षक युट्युब च्यानलको लागि आकर्षक लोगो के कसरी बनाउन सकिन्छ भन्ने बारेमा तपाईलाई सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला। त्यसको लागि तपाईलाई सर्वप्रथम त पिक्सआर्ट भन्ने एउटा एप्स चाहिन्छ। त्यो प्ले स्टोरमा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। मेरोमा अलरेडी डाउनलोड छ, मैले अब यो खोलेर देखाउँछु। स्क्रिनमा देख्न सक्नुहुन्छ। पिक्सआर्टमा क्लिक गरेँ। पिक्सआर्टमा क्लिक गरिसके पछाडि यहाँ तल एउटा एरोको चिन्ह आउँछ, प्लसको साइन आउँछ, त्यहाँनिर क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसके पछाडि तपाईले क्रिएट न्यू भन्ने आउँछ, त्यो क्रिएट न्यूमा क्लिक गर्नुपर्ने हुन्छ। क्रिएट न्यूमा क्लिक गर्नुहोला। क्रिएट न्यूमा क्लिक गरिसके पछाडि हाम्रो यहाँ रिसाइज भएर आएको छ। तपाईलाई साइज सेटिङ गर्नको लागि चाहिँ के कसरी गर्ने त्यो पनि म भनिदिन्छु। तपाईले साइज सेटिङ गर्नको लागि यहाँनिर सी अल भनेर भनेको ठाउँमा यसो यस्तो राइट क्लिक गर्नुभयो भनेदेखि त्यहाँनिर तपाईलाई देखाउँछ साइजको लागि। यहाँनिर देख्नुभयो क्रिएट न्यू भनेर भनेको ठाउँमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि कस्टमाइज भनेर देखाएको छ, कस्टम साइज भनेर। त्यो कस्टम भनेको ठाउँमा तपाईले क्लिक गर्नु भने साइज तपाईले 1532 चौडाइ र 1532 हाइट राख्नुपर्ने हुन्छ। युट्युबको लागि स्ट्यान्डर्ड लोगोको साइज भनेको यही नै हो, 1532 1532 राख्नुहोला र त्यो राखेर ओकेमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईले यहाँ माथि स्क्रिनको माथि एउटा एरोको चिन्ह दिएको छ, दुईतिर दिएको हुन्छ। यो दाहिनेतिर दिएको एरोको चिन्हमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसके पछाडि तपाईले चुज गरेको स्क्रिनमा तपाईँ पुग्न सक्नुहुन्छ। यी मैले white screen white background choose गरेको थिएँ, त्यसले गर्दाखेरि व्हाइट ब्याकग्राउन्ड आयो। त्यस पछाडि अझ एकचोटि यहाँनिर क्लिक गर्नुहोला त्यही एरोको चिन्हमा। त्यो क्लिक गर्दाखेरि तपाईलाई सेभ एन्ड सेयर र एडिट इमेज भनेर आएको हुन्छ तल। त्यो एडिट इमेजमा क्लिक गर्नुहोला। एडिट इमेजमा क्लिक गरिसके पछाडि तपाईको व्हाइट ब्याकग्राउन्ड तपाईको अगाडि आयो, तपाईले देख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईले यहाँनिर अब यहाँ स्क्रोल गर्न सक्नुहुन्छ, यी तपाईलाई के इफेक्ट चाहियो, कस्तो चाहियो भनेर यहाँ तल फङ्सनहरू दिएको हुन्छ। यहाँनिरबाट अब हामीलाई चाहिएको भनेको टेक्स्ट हो। म टेक्स्ट लिन्छु। जस्तै मेरो विविध जानकारीको लागि मैले पहिलो अक्षर बी लिन्छु, बी टाइप गर्छु। बी टाइप गरिसके पछाडि यहाँनिर जुन राइटको चिन्ह दिएको छ त्यसमा ओके गर्नुहोला, क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर बी आएको छ, यो चारपट्टि घेराको भित्र तपाईँ देख्न सक्नुहुन्छ, यहाँभित्र बी छ। अब यसलाई कलर न व्हाइट कलर भएको हुँदाखेरि नदेखिएको, यसलाई कलर फिल गर्नुहोस्। यहाँ तल देख्न सक्नुहुन्छ, कलरमा क्लिक गर्नुहोस्। कलरमा क्लिक गरेर तपाईँले कस्तो कलर चाहनुहुन्छ, यस्तो यस्तो जस्तो चाहनुहुन्छ, अब यस्तो जस्तो तपाईँलाई मनपर्छ, तपाईँलाई कस्तो बनाउन मन छ त्यस्तै बनाउनु। मैले यो चुज गरेँ। अब यसलाई कलर फिल गरिसकेपछि यसलाई रिसाइज गर्नुहोस्, सानो ठुलो बनाउन सक्नुहुन्छ। यसलाई कहाँ लगेर राख्न मन लाग्छ त्यहाँ लगेर राख्न सक्नुहुन्छ। अब यसलाई घुमाउन चाहनुहुन्छ भने पनि यसरी घुमाउन सक्नुहुन्छ, कतातिर घुमाउन चाहनुहुन्छ यसरी उल्टो सुल्टो जस्तो बनाउन चाहनुहुन्छ त्यसरी तपाईँ बनाउन सक्नुहुन्छ। त्यसरी बनाइसके पछाडि तपाईँले जसरी राख्ने हो यसलाई मिलाएर राखिसके पछाडि यहाँ माथिको राइटको चिन्हमा क्लिक गर्नुहोस्। फेरि यहाँ स्क्रिनको सबभन्दा माथि राइटको चिन्हमा क्लिक गर्नुहोस् कर्नरमा। त्यहाँ क्लिक गरे पछाडि यो अल्फाबेट चाहिँ त्यहाँ फिक्स भएर बस्यो। अब अर्को अल्फाबेट हामीले लिनुपर्ने हुन्छ। जस्तै मैले अर्को अल्फाबेट लिन्छु, जस्तै जे। अब मैले जे लिँदैछु, मेरो विविध जानकारीको बी लिएँ विविधको लागि र जे लिँदैछु जानकारीको लागि। तपाईहरुले आफ्नो च्यानलको नाम कस्तो छ के छ त्यो अनुसार चुज गर्न सक्नुहुन्छ। तपाईको आफूले यो चुज गरिसकेपछि अल्फाबेट यहाँ हानिसकेपछि फन्ट तपाईले हाने पछाडि यहाँनिर राइटको चिन्हमा क्लिक गर्नुहोला। राइटको चिन्हमा क्लिक गरे पछाडि यहाँनिर त्यो हाम्रो अक्षर छ, त्यसको लागि तपाईले कलर फिल गरेपछि देखिन्छ। अब मैले यहाँ कलर फिल गर्दैछु, त्यसको लागि ल मैले यो कलर फिल गरेँ, देख्नुभयो जे। अब यसलाई तपाईँ कहाँनिर राख्नुहुन्छ, कसरी राख्न चाहनुहुन्छ त्यो तपाईँको इच्छामा भर पर्ने कुरा, तपाईँ राख्नुहोस्, कसरी यसलाई राख्न चाहनुहुन्छ त्यसरी राख्नुहोस्। राखिसकेर यसलाई साइज कत्रोमा चाहियो हो हजुरलाई, तपाईँले कत्रो साइज बनाउन चाहनुहुन्छ यसलाई त्यत्रो साइज बनाउनुहोस् हैन, जसरी तपाईँलाई मनपर्छ। जस्तो यो तपाईँको गराइमा भर पर्ने, तपाईँले एकदम राम्रो आकर्षक बनाउन पनि सक्नुहुन्छ। मैले बनाए जस्तै बनाउनु पर्छ भन्ने छैन, तपाईँले मैले भन्दा अझ सुन्दर, मैले भन्दा अझ राम्रो बनाउन सक्नुहुन्छ। त्यो तपाईँको गराइमा भर पर्ने हो, तपाईँ कस्तो चाहनुहुन्छ हैन। यसरी गर्नुहोस्। यसरी राखिसके पछाडि अब यसलाई फेरि यो माथि राइटको चिन्हमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसके पछाडि यो यसरी बस्यो है। अब यसलाई तपाईँले जस्तै इन्डियाको एउटा टेक्निकल गुरुजीको जस्तो तपाईँले बनाउन चाहनुहुन्छ भने त्यसलाई चाहिँ कट मार्नको लागि यहाँनिर कट बिचमा एउटा कट आएको छ, त्यो कटको लागि तपाईले यहाँनिर ड्रमा क्लिक गर्नुहोस्। ड्रमा क्लिक गरेर फेरि ड्रमा क्लिक गर्नुहोस्। ड्रमा क्लिक गरिसकेपछि यहाँ टी भन्दा अलिकति यतापट्टि एउटा प्लसको चिन्ह देख्नुहुन्छ, त्यो प्लसको चिन्हमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेर तपाईलाई कस्तो चाहियो त्यो कट गर्ने, त्यो हामीले जाने चारपाटेमा लिन्छौँ। चारपाटेमा यहाँ चारपाटेलाई चुज गरिसकेपछि तल फिलमा क्लिक गर्नुहोस्, त्यस पछाडि ओकेमा क्लिक गर्नुहोस्। अब त्यसको कलर तपाईलाई कस्तो चाहियो, व्हाइटमा चाहियो, कलर चुज गर्नुहोस् र कलरको माथि राइट चिन्हमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले यहाँनिर यसरी तपाईले ल्याउन सक्नुहुन्छ। अब यसलाई तपाईले कहाँनिर कसरी कट मार्न चाहनुहुन्छ त्यसरी नै यसलाई लगाएर तपाईले राख्न सक्नुहुन्छ। अब यसलाई घुमाउन, रोटेट गर्न, जस्तो गर्न तपाईँ चाहनुहुन्छ त्यस्तो गर्न सक्नुहुन्छ है। र तपाईले लगेर यसलाई कट मार्नको लागि जहाँ तपाईँ कट मार्न चाहनुहुन्छ, जस्तै अब म यहाँनिर कट मार्छु, यो विविध जानकारीको म यहाँनिर कट मार्छु। अब कसरी राम्रो देखिन्छ त्यो अनुसार कट मार्ने हो। तपाईहरुले आफ्नो यसको साइज कत्रो राख्न चाहनुहुन्छ, कत्रो कट तपाईले चाहनुहुन्छ त्यही अनुसार कट तपाईले गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। मैले अब यसलाई कट मार्ने यति यसरी कट मार्ने भएँ। त्यो भएर अब यहाँनिर यो कटको बनाइसकेपछि यहाँ माथि राइटको चिन्हमा क्लिक गर्नुहोस्। फेरि राइटको चिन्हमा क्लिक गरिसकेपछि यो कट भयो। ल हेर्नुहोस् यसरी भयो। अब हामीले यसमा अझ अल्फाबेटहरू थपौँ, अझ हाम्रो च्यानलको नाम अझै लामो छ, अझै पनि थप्नुपर्नेछ, अझ टेक्स्ट थपौँ। टेक्स्ट थप्नको लागि फेरि टेक्स्टमा क्लिक गर्नुहोस्। टेक्स्टमा क्लिक गरिसके पछाडि तपाईँले के राख्न चाहनुहुन्छ, जस्तै मैले अब विविध जानकारीको पुरै राख्न चाहेँ, विविध, ल मैले यसरी विविध राख्न चाहेँ। अनि माथि राइटको चिन्हमा क्लिक गर्नुहोस्। अब यसलाई तपाईँ कहाँनिर चाहनुहुन्छ राख्न, यसमा कलर फिल गर्नुहोस्, कस्तो कलर चाहनुहुन्छ तपाईँ, ल यो राखौँ। अब यसलाई रिसाइज गर्न पनि सक्नुहुन्छ तपाईँले, कहाँनिर राख्न चाहनुहुन्छ त्यसरी रिसाइज गर्नुहोस्। यसरी रिसाइज गरेर यसलाई ट्याक्क राखेर ओके गरिदिनुहोस्। यहाँ माथि राइटको चिन्हमा क्लिक गरिदिनुहोस्, ओके हुन्छ। त्यस पछाडि फेरि ब्याक आउनुहोस्, फेरि टेक्स्ट राख्नु पर्यो, विविध भयो। अब जानकारीको लागि हामीले फेरि टेक्स्ट लेख्नु पर्यो। टेक्स्टको लागि अब हामीले फेरि यहाँ टेक्स्ट लेखौँ। यो टेक्स्ट लिइसकेपछि फेरि यहाँ क्लिक गर्नुहोस् माथि राइटको चिन्हमा, टेक्स्ट आयो। अब यसलाई कहाँनिर राख्न चाहनुहुन्छ तपाईँले त्यहाँ लगेर राख्नको लागि त्यसलाई कलर फिल गर्नुहोस्, अल्फाबेट देखिनको लागि विविध जानकारी यो यसरी भयो। अब यसलाई रिसाइज गर्न चाहनुहुन्छ, रिसाइज गर्न सक्नुहुन्छ। यसरी जस्तो तपाईँले बनाउन चाहनुहुन्छ त्यस्तो बनाउन सक्नुहुन्छ। यसमा कुनै गाह्रो छैन, तपाईँले एक दुईचोटि गरेर हेर्नुभयो भने एकदम सजिलै बनाउन सक्नुहुन्छ। मैले भन्दा आकर्षक र राम्रो लोगो तपाईँले बनाउन सक्नुहुन्छ। त्यस पछाडि यसलाई फेरि राइटको चिन्हमा क्लिक गरिदिनुहोस्। यो भयो। यति भइसके पछाडि अब जस्तै यति भयो हाम्रो। अब यहाँ तल तपाईँले कुनै कलर फिल गर्न चाहनुहुन्छ मानौँ, त्यो कलर फिल गर्नको लागि तपाईँले के गर्नुहोस् भने यहाँ ड्रमा क्लिक गर्नुहोस्। ड्रमा क्लिक गरेर फेरि ड्रमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ प्लसको चिन्हमा क्लिक गर्नुहोस्, पहिलो जुन प्लसको चिन्ह छ त्यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि चारपाटे आएको छ, यसलाई फिलमा क्लिक गर्नुहोस्। त्यस पछाडि ओके गर्नुहोस्। ओके गरेपछि यहाँनिर कलरमा तपाईँले कुन कलर राख्न चाहनुहुन्छ, जस्तै मैले यो राख्न चाहेँ र यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि अब तपाईँले कलर यहाँनिर राख्न सक्नुहुन्छ। यसरी हातले छोए पछाडि यो कलरको बनेर आउँछ। जुन कलर तपाईँले चुज गर्नुभएको छ पहिले त्यही कलर बनेर आउँछ। कलर फेरि चेन्ज गर्न पनि सक्नुहुन्छ, त्यसलाई कुनै गाह्रो छैन। अब यसरी मैले यहाँनिर राखेँ, यहाँनिर राखेँ। अब यसलाई अझ अलिकति ठुलो बनाउनुहोस्, अलिकति लामो बनाउन चाहनुहुन्छ भने पुरै अक्षरलाई ढाकोस् यसले, होइन चाहनुहुन्छ भने यसरी यति यति गरिसकेपछि अझ अलिकति सानो बनाऊ। ल यो भयो। अब यसलाई ओके गरिदिनुहोस्, माथि राइटको चिन्हमा क्लिक गर्नुहोस्, ओके भयो। तपाईँको कलर पनि यो बनेर आयो। अब यसलाई कट मार्न चाहनुहुन्छ तपाईँले भने यसलाई फेरि ड्रमा क्लिक गर्नुहोस्, ड्रबाट फेरि ड्रमा क्लिक गर्नुहोस्। त्यस पछाडि प्लसको चिन्हमा क्लिक गर्नुहोस्। प्लसको चिन्हमा क्लिक गरेपछि यस्तो आउँछ। हामीलाई चारपाटे चाहिएको छ, त्यो चारपाटेको लागि चारपाटे नै चुज गरेको हुनाले चारपाटेमै छ। यसलाई फिलमा ओके गर्नुहोस्, त्यसपछि फिललाई गरेर ओके गरिदिनुहोस्। त्यसपछि कलर कस्तो चाहियो तपाईँलाई भन्दा व्हाइटमा चाहियो, कट मार्नको लागि व्हाइटमा चाहिन्छ, त्यसलाई व्हाइट कलर चुज गरेर फेरि राइटको चिन्हमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले कट मार्नको लागि यहाँनिर जहाँ तपाईँले सेलेक्ट गर्नुहुन्छ त्यहीँनिर त्यो कट मार्नको लागि आउँछ।
यहाँनिर आयो। अब यसलाई हामीले अलिकति चाक्लो बनाउन, ठुलो बनाउनु पर्यो। ठुलो बनाएर यसलाई तल लिएर आउनु पर्यो। तल ल्याउनको लागि त्यसलाई समातेर स्क्रल गर्नुहोस्, आउँछ तल। अब यसलाई बाङ्गो बनाउनको लागि यसरी गर्नुहोस्। अब यसलाई अझ तल ल्याऊँ, अलिकति तल, अझै अझै तल, अझै। ल यहाँनिरबाट यसलाई कट मारिदिनुहोस्, कटमा ओके गरिदिनुहोस्, माथि राइटको चिन्ह क्लिक गर्नुहोस्, यतातिरको कट भयो। अब फेरि एकचोटि यता साइडमा कट मार्नको लागि फेरि ड्रमा क्लिक गर्नुहोस्, फेरि पनि ड्रमा क्लिक गर्नुहोस् अनि यहाँनिर राइटको चिन्हमा क्लिक गर्नुहोस्। त्यस पछाडि फेरि हामीले चारपाटे चुनेकै छौँ, त्यसको त्यो आइराखेको छ। यदि तपाईँले अर्को कुनै चुन्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ यो आइकनमा, त्यही अनुसारको तपाईँको त्यो कटको आउँछ। त्यस पछाडि फिलमा क्लिक गर्नुहोस्, फेरि ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई कलर कुन चाहियो भन्दा व्हाइट नै चाहिन्छ हामीलाई कट मार्नको लागि, व्हाइटमा क्लिक गर्नुहोस् र यो राइटमा फेरि क्लिक गरिदिनुहोस्। त्यस पछाडि यहाँनिर तपाईँले बनाउनुहोस्, कता हो यहाँनिर आयो। अब यसलाई तपाईँले अलिकति चाक्लो बनाउन सक्नुहुन्छ यहाँनिर। अब यसलाई लिएर आउनु पर्यो, बङ्ग्याउनु पर्यो, बङ्ग्याएर यहाँनिर लिएर आउनुहोस्। सरी यो भएन, यसलाई अन्डु गर्न सक्नुहुन्छ, जुन मिलेन भने अन्डु गर्न सक्नुहुन्छ। त्यस पछाडि यसरी नै अब जसरी यताको साइडमा कट मारियो त्यसरी नै यतापट्टि साइड मारिदिनु, साइडको उसमा कटमा गर्नुहोस्। त्यस पछाडि यसरी नै तपाईँले यसलाई पनि कट मार्न सक्नुहुन्छ। यो अलिकति लामो भयो हाम्रो, अलिकति छोटो बनाऊँ यसलाई, यसरी कट मार्न सक्नुहुन्छ। अब हामीलाई यहाँनिर अलिकति ठाउँ साउरो भएर अलिकति अप्ठ्यारो भयो जस्तो महसुस भयो हैन। तपाईँलाई अब यो कस्तो चाहिएको छ यहाँनिरबाट यसलाई साइज गर्न सक्नुहुन्छ, कति चाहिएको छ यसरी नै। अब यसलाई ओके गरिदिनुहोस्, माथि राइटको चिन्हमा क्लिक गरेपछि ओके भयो है। यसरी अब हाम्रो विविध जानकारी भन्ने आयो। अब यो माथि तपाईँ कुन फेरि अल्फाबेट राख्न चाहनुहुन्छ भनेदेखि यहाँ पनि तपाईँले अल्फाबेट के अरे लेख्न केही चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। जस्तै म यहाँ लेख्न जाँदैछु युट्युब च्यानल भनेर है त, युट्युब। त्यस पछाडि माथि राइटको चिन्हमा क्लिक गर्नुहोस्। अब यो आयो तपाईँको लेखेर आयो। अब यसलाई कलर फिल गर्नुहोस्, कलर तपाईँलाई कुन चाहिएको छ, मैले ब्ल्याक पनि राख्छु किनकि यो कलर माथि ब्ल्याक नै राम्रो लाग्छ हेरी यहाँनिर राख्नको लागि है। अब यसलाई रिसाइज गर्नुहोस्, सानो बनाउनुहोस्, ठुलो बनाउनुहोस्, तपाईँलाई जस्तो मनपर्छ त्यस्तै बनाउन सक्नुहुन्छ। एकदम आसान छ, एकदम सजिलो छ। तपाईँले एकचोटि बनाएर हेर्नुभयो भने एकदम सजिलो रहेछ भन्ने तपाईँले आफै फिल गर्नुहुन्छ, त्यो खासै गाह्रो यो केही पनि छैन। ल यहाँनिर मैले यसरी राखेँ। अब यसलाई राइटको चिन्हमा ओके गरिदिनुहोस्, क्लिक गर्नुहोस्, यो बन्यो। ल हेर्नुहोस्, विविध जानकारी युट्युब च्यानल बन्यो है। अब यहाँ तपाईँले अरू केही अल्फाबेटहरू, अरू केही नामहरू थप्न चाहनुहुन्छ, केही पनि गर्न चाहनुहुन्छ भने आरामसित गर्न सक्नुहुन्छ। अब यति गरिसके पछाडि तपाईँले यो माथिको दाहिने साइडको एरोमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि तपाईँको लोगो बनिसक्यो। अब यहाँनिर सेभमा क्लिक गर्नुहोला। यति भइसकेपछि सेभमा क्लिक गरेपछि तपाईँको यो ग्यालरीमा गएर सेभ गर्नुहुन्छ। त्यस पछाडि डनमा क्लिक गरिदिनुहोस्, भयो तपाईँको लोगो बन्यो। अब हेर्न सक्नुहुन्छ तपाईँको लोगो कस्तो बन्यो, ग्यालरीमा कहाँ गएर बस्यो भनेर तपाईँले यहाँ हेर्न चाहनुहुन्छ भने म ग्यालरीमा गएर तपाईँलाई देखाइदिन्छु। यहाँ ग्यालरीमा क्लिक गरेँ। अब हेर्नुहोस् ग्यालरीमा नयाँ पिक्सार्टबाट बनाएको नयाँ भनेर अघि भर्खरै हामीले बनाएको लोगो यस्तो बन्यो। यसरी नै लोगो बनाउन सकिन्छ साथीहरू। तपाईँहरूले पनि आफ्नो युट्युबको लागि अथवा वेबसाइटको लागि आकर्षक लोगो बनाउन चाहनुहुन्छ भने यसरी नै बनाउन सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेको भए लाइक पनि गरिदिनु होला र तपाईँहरूले केही नबुझेको भए, कुनै कठिनाइ भएदेखि मलाई कमेन्टमा उल्लेख गर्नुहोला, म अवश्य पनि स्पष्ट पार्ने प्रयास गर्नेछु। हस्त धन्यवाद, शुभ दिन।